बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। सदाझैं आफ्नो महान चाड मनाउन घरबाट वर्षैभरि टाढा रहनेहरू पनि दशैं मनाउन घर फर्किएका छन्। कोही देशभित्रैका सहरहरूबाट, कोही विदेशबाट गाउँ फर्किएका छन्। राष्ट्र प्रमुखदेखि सर्वसाधारणसम्मले शुभकामना पनि साटिरहेका छन्। तर यस वर्षको दशैं विगतको जस्तो उल्लासमय छैन। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा 76 जनाको ज्यान गएको शोककै बीचमा यस वर्षको दशैं आएको छ, जसका कारणले गर्दा यस वर्षको दशैंलाई खुशी उल्लास भन्दा पनि संस्कृति र परम्पराको निरन्तरता दिनका लागि मनाइराखिएको छ। राष्ट्रपतिले यस वर्ष सर्वसाधारणलाई टीका लगाइदिएनन्, प्रधानमन्त्रीले पनि टीका लगाइनन्। कैयौंले यस वर्ष दशैंलाई परम्परा धान्ने रूपमा मात्रै मनाएको वा कतिपयले त नमनाएको भन्दै सामाजिक सञ्जालमा जनाइरहेका छन्। यसको एउटै कारण हो हाम्रा नवयुवाहरूले देशका लागि दिएको बलिदानीको सम्मान, जसले असह्य पीडा पनि दिएको छ। ती शहीदहरूको परिवारको पीडामा साथ दिन र पीडा बोध गर्दै यस वर्ष धेरैले दशैं मनाएनन्। अर्कातर्फ अहिले पनि केही घाइते युवाहरू अस्पतालमै छन्। देशको भविष्य बदल्न सडकमा आएकाहरू अहिले अस्पतालको बेडमा रहेर आफ्नै भविष्यप्रति पनि चिन्तित छन्। दशैंका बेला आआफ्ना घरमा रमाउनु पर्ने युवाहरू र उनीहरूको परिवारै अहिले अस्पतालको चक्कर लगाउन बाध्य छ। यद्यपि युवाहरूको जोशमा सोचमा कमी आएको छैन, बरु उनीहरू झनै दृढ देखिएका छन्। अस्पतालकै बेडबाट र घाइते शरीर लिएर उनीहरू आज पनि देशका लागि सोचिरहेका छन्, सरकारलाई खबरदारी गरिरहेका छन्। उनीहरूको यो हौसलालाई थप ताजा र थप दृढ बनाएकी छन् आशिका तामाङले। सामाजिक सञ्जालदेखि सडकसम्म र सडकदेखि अस्पतालको बेडसम्म जेएनजीहरूको यो सिंगो यात्रामा सँगै छिन् राष्ट्रिय दिदीको उपमा पाएकी आशिका तामाङ। आन्दोलनका बेला सडकमा भाइ बहिनीहरूलाई पानी, खाजा र अन्य सहयोग पुर्याएकी आशिका अहिलेसम्म पनि कुनै दिन नबिराई उनीहरूकै साथमा उभिएकी छन्। उनी हरेक घाइतेको कोठा कोठा पुग्छिन्, अस्पताल अस्पताल पुग्छिन्। लत्ता कपडा, चामल, पैसाको पनि जोहो, उपचारमा भएका प्रगति, अप्ठ्यारा घाइते र उनीहरूको परिवारसँग दुःख सुख भलाकुसारीमै उनको दिन बित्ने गरेको छ। यही क्रममा दशैंको टीकाका दिनमा पनि आशिका जेएनजी घाइतेहरूसँगै देखिन्। उनी रातो टीका र जमरा बोकेर अस्पताल पुगिन्। उपचार र जेएनजीहरूलाई टीका लगाइदिन्, दक्षिणा स्वरूप आर्थिक सहयोग गरिन्। भलै यो सहयोग उनले देश विदेशमा रहेका नेपालीहरूबाट संकलन गरेको रकम हो, तर उनको प्रयास, खटाई र सहयोगको भावना साँच्चै नै प्रशंसा योग्य छ। उनकै कारण आज अस्पतालको बेडमा न्यास्रिरहेका युवाहरूले दशैंको उमङ्गमा एकछिन भए पनि रमाइलो वातावरणको महसुस गरेका छन्। घाइते युवाहरू मात्रै होइन, जब आशिका टीका र जमरा लिएर अस्पताल पुगिन्, त्यहाँ रहेका स्वास्थ्यकर्मीहरू समेत उनीबाट टीका लगाएर प्रसन्न मुद्रामा देखिए।